श्रिमद्धभागवत गिता कोमल गीता भक्ति योग व्यक्त र अव्यक्त कुनको उपासना श्रेष्ठ अर्जुन उवाच 12 अध्याय। प्रभुका भक्त यस्ता र अव्यक्त ब्रह्म साधक ती योगी दुईमा कृष्ण कुन हुन् श्रेष्ठ साधक। जो ममा मन राखेर श्रद्धालिकन बद्धछन् ती युक्त चित्त योगी नै योग जान्ने ठहर्दछन्। जो अप्रत्यक्ष अव्यक्त सर्वव्यापी निरञ्जन मूल निश्चयले नित्य भज्छन् अक्षर अर्जुन। ती सर्वेन्द्रिय रोकेर बुद्धिले सबमा सम साराको हितमा लाग्ने आइपुग्छन् सबै ममा। अव्यक्त भज्ने योगीमा बहुतै दुःख पर्दछ, अव्यक्त मार्ग देहीको कष्ट साध्य ठहर्दछ। जसले सारा कर्मलाई गरी मैमा समर्पण, अन्याय योगले मेरो गर्छन् ध्यान उपासना। विलम्ब नगरी मृत्यु संसार दधिबाट म तिम भज्नेहरूलाई उतार्दछु मम। मन राख ममा मैमा बुद्धि राख धनञ्जय, अनि पछि तिमी मैमा बस्नेछौ छैन संशय। सक्दैनौ यदि यो चित्त स्थिर गर्न ममा भने, अभ्यास योगले पार्थ इच्छा राख म पाउने। अभ्यास गर्न नसके म मिल्ने कर्म नै गर, मेरा निम्ति गरी कर्म पाउला सिधि सत्तर। त्यो पनि नसके गर्न मेरो योग लिइकन, सारा कर्मफल त्याग गर निष्काम भइकन। अभ्यास ज्ञान र ध्यान फलको त्याग यतिमा, उत्तरोत्तर छन् श्रेष्ठ त्यागैले पुग्छ शान्तिमा। कसैमा देश नलिने दयावान मित्र निर्मम, क्षमावान निरङ्कार सुख दुःख सुख दुःखादिमा सम। सन्तोषी नित्ययुक्तात्मा सर्व संयमी दृढ निश्चय, मन बुद्धि ममा राख्ने भक्त मेरो छ तो प्रिय। झिझिन्न लोक जसबाट लोकदेखि झिझिन्न जो, मम हर्षादिले सुन्ने त्यो मेरो प्रिय भक्त हो। अविकारी उदासीन पवित्र निरपेक्षक, दक्ष कर्मफल त्यागी भक्त हुन्छ बडो प्रिय। जो न खुस छ न देश न शोक इच्छादि गर्दछ, शुभाशुभ फल त्यागी भक्त प्यारो ठहर्दछ। शत्रुमा मित्रमा तुल्य शीतोष्ण सुख दुःखमा, निन्दा र तुतिमा तुल्य तुल्य मान अपमानमा। जो छ आसक्तिले सुन्ने सन्तोषी मित भाषण, स्थिर चित्तगृह त्यागी यो प्यारो भक्त हो जन। यो धर्म मृतको जसले गर्छन् नित्य समाश्रम, श्रद्धालु ती परम भक्त हुन् मेरा बहुतै प्रिय। इति श्रीमद्भागवत उपनिषत्सु ब्रह्मविद्या योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्ति योग नाम द्वादशोऽध्याय।